निकै खर्चिलो छ यो सिरियल, त्यस कारणले जुनसुकै एजेन्सीले लिन पनि सक्दैन, टेलिभिजनले लिन पनि सक्दैन, त्यस कारणले चाहिँ आउने सम्भावना कम भएको हो भन्ने आधारहरू देखाइरहेका छन् के। त्यस कारणले मैले भन्न खोजेको साँच्चै नै धेरै महँगो छ सकिगोनी?
त्यस्तो महँगो पनि होइन। अब सबैजना हामी सँगसँगै हुर्केका साथीभाइहरू हो सकिगोनीमा होइन। त्यस्तो हामीले हाई पेमेन्ट गरेर पछिल्लो समयमा ल्याएको कलाकार कोही पनि छैन। पछिल्लो समयमा भित्रिनु भएको हाम्रो दाइ हो, बबिन दाइ हो। उहाँसँगको एउटा लोयल एउटा अन्डरस्ट्यान्डिङमा उहाँले काम गर्नुभएको हो। र हामीले त्यस्तो हाई पेमेन्ट गरेर कुनै पनि कलाकारसँग हामीले काम गरेनौँ। हामी जो जो आयौँ सबै सँगसँगै हुर्केर आएका मान्छे हौँ। अर्जुन दाई, कुमार, सागर, म, जयन्तेश, त्यतिखेर सितेबा, रक्षा, होइन, जति पनि हामी छौँ यी सबै हामी एउटै सर्कलका हौँ। अब अर्जुन दाई, सिपी दाई भनेको उमेरले कोही अलिकति तलमाथि 1-2 वर्ष होला, तर हामी सँगसँगै हुर्केका, सँगसँगै सङ्घर्ष गरेर हिजो सिस्नो पानीदेखि भद्रगोल हुँदै सकिगोनीसम्म आएका हामी एउटै टिम त छौँ। त्यहाँ कसले हाई पेमेन्ट गर्ने, कसले लिने, त्यो भएर सकिगोनी त्यस्तो महँगो होइन। सकिगोनी राम्रो दर्शकले रुचाएको सिरियल चाहिँ हो।
मेकिङको हिसाबले चाहिँ महँगो हो।
मेकिङको हामी कलाकारलाई पेमेन्ट गर्ने भन्दा पनि उहाँहरूले चाहिँ जेपिटी क्रिएसनको चाहिँ एउटा राम्रो पक्ष के हो भने अर्जुन दाई र कुमारको चाहिँ कलाकारलाई हाई पेमेन्ट गर्ने भन्दा पनि मेकिङ वाइज चाहिँ या कन्सेप्ट वाइज चाहिँ कसरी रिच बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ सिरियललाई, त्यतापट्टि चाहिँ खर्च गर्ने उहाँहरूको स्वभाव छ।
हिसाबले महँगो।